झ्याउ होइन यो।
के हो त यो?
झ्याउ नै हो नि होइन, झ्याउको प्रजाति खालको हुन्छ।
ए।
दादा, अझै पानी खाने?
अन्त उता बस्नु यहाँ माथि चौरी गोठमा
बच्चा यहाँ पनि रहेछ सानो बच्चा।
यो पानी
ऊ त्यहाँ कस्तो राम्रो भर्खर जन्मेको जस्तो है।
अन्त है।
खाँदै खाँदै लाग्यो।
हेलो, गुड मर्निङ, सेवा नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल अनिता भ्लग्समा। र हाम्रो भोजपुर यात्राको आज तेस्रो दिन। आज चाहिँ हामी यो पाङ्खाङ गाउँबाट उकालो जाँदैछौँ। अझ यहाँभन्दा अझै माथि जाँदैछौँ। अब यहाँबाट चाहिँ ठाडै बाटो छ भनेर भन्दै हुनुहुन्छ। एकदमै गाह्रो होला जस्तो छ मलाई चाहिँ हिँड्नलाई, हिँड्न नसक्नेलाई चाहिँ एकदम साह्रो छ भन्दै हुनुहुन्छ। हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ। साथीहरू हेर्दै गर्नुहोला, हामी कहाँसम्म पुग्छौँ, के के गर्छौँ है। म तपाईँलाई के के हुन्छ मेरो यात्राको म तपाईँहरूलाई देखाउँदै जानेछु। कता कता पुग्छौँ हामी सबै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला है साथीहरू। र हामी चाहिँ अब खाजा खाएर जानु आँटेको, खाजा खाँदैछौँ हामी चाहिँ अब।
बिहानै खाना बनाउनु र तपाईँलाई पनि
ल अब हामी खाजा खाइसकेपछि चाहिँ उकालो लाग्छौँ।
पास नन एनजी।
अनि हाम्रोतिर उयो पनि हुन्छ, एनक्यू पनि लाग्छ। एनक्यू भनेको नन क्वालिफाइड।
फेल भयो भने चाहिँ एनजी हो।
एनजी नभए एनक्यू।
लु हामी चाहिँ अब यति सानो सानो नानीहरू पनि हिँड्नलाई आँट गरिसके। अब मेरो चाहिँ हालत के होला, म चाहिँ हिँड्नु नसक्ने भएर सबैभन्दा अगाडि बाटो लागेको है।
हामी हिँड्ने गरेको।
हामी चाहिँ अब लाग्यो, दाजु र यहाँ भाइ चाहिँ हिँड्नु सक्नुहुन्छ र बिस्तारै आउनुहुने। हामी चाहिँ नानीहरूसँग हिँडेको उकालो लाग्यो।
बाबा।
कताबाट जाने हो थाहा छैन बाटो पनि।
आफै।
ल यहाँ एकछिन हामी बिसाको सास फेर्नु बसेको है हामी यहाँ। बिजोक रमाइलो। पर देखेको चाहिँ हाम्रो भूमि काकाको घर हो। हामी यता यता सिधै बाटो गयो, त्यता चाहिँ पुग्न सकिएन। खोलमेटेमामा आइपुगेको छौँ अहिले चाहिँ हामी।
साह्रै पर खोल्ने टेममा हो, खोल्ने टेममा भन्छ।
खोलमोटे चाहिँ पाङ्खाङबाट सिधै आउँदाखेरि चाहिँ हामी चाहिँ पाङ्खाङबाट सिधै उकालो निस्केर यो खोलमोटे भन्ने ठाउँमा आइपुगेको छौँ अहिले। कस्तो हिँड्न एकदमै गाह्रो भयो हामीलाई चाहिँ, विशेष गरेर सुजल र मलाई एकदमै गाह्रो भयो।
भाडे चाहिँ पुगेन भने
पुगिहालिन्छ नि अब।
चाहिँ कच्ची रोड
भनेर पुग्यो भने।
यो यसै वर्ष भर्खर ट्र्याक खोल्नु भएको अरे, केही वर्ष पछाडि चाहिँ गाडी पुग्ने रहेछ माथिसम्म। आजको हाम्रो यात्रा चाहिँ हाँसपोखरीसम्मको रहेको छ। हामी जाँदैछौँ हाँसपोखरी। ए बा,
बिस्तारै नानी, दादाले किचाउनुहुन्छ लडी। बस्नु बस्नु नानी, बुझ्नुपर्छ एकछिन। दादा मान्छे बल्ल भैँसीले किचाउँछ। दादा ब्याग भयो नि अहिले।
आमा मामा
बस्ने।
नानीको पनि प्रेसर ठिकमा आयो अब चाहिँ।
क्रस फायर ब्याग खतरा छ कि जिगज्याग ब्याग
त्यतासम्म गएर आयो।
क्रस फायर ब्याग स्पिडको छ कि जिगज्याग ब्याग
पुरानो रहेछ, त्यतै बस्ने
के हो जिगज्याग ब्याग भनेको चाहिँ?
त लडेर आफै पछि जाने।
ए दिदी
हुन्छ
हिँड्नु कत्रो हिँड्यो आज त।
कटुस फल्ने यही बोट त त्यही हो कि।
हेर्नु साथीहरू, यहाँ कटुस पाउने ठाउँमा आइपुगिसक्यौँ हामी। कटुस फल्ने ठाउँ यो सबै कटुसको बोटो, यो ठुल्ठुलो।
होइन, नकली धनियाँ होइन, ए पुदिना चाहिँ।
होइन होइन, आउनु आउनु।
दुईमा झरेको कति है
झरेको नि कहाँ फल्छ भन्नु, कस्तो स्रोत त त्यो हो नि त।
झ्याउ पनि पाउँदो रहेछ नि यतातिर नि।
ए बेसी
यहाँ यो झरेको हो, अब यो बोटमा छ नि कता झरेको छ।
यो
यो खाने झ्याउ खाने झ्याउ त्यही हो दाजु।
हजुर दादा,
त्यसमा हुन्छ धेरै जस्तो।
आयो है अघि जस्तै लडिन्छ है ठुलो मान्छे।
दिमागको प्रेसर घटाउनु।
अनि हो मेरो प्रेसर आज त सखाप हुने भयो त हौ, नुलम्बु सखाप भयो नि मेरो प्रेसर आज त। लौ लौ
अब यहाँ उभो।
बाटो त हेर्नुहोस् त साथीहरू, कुहिरो पनि लाग्न थाल्यो। यस्तो शीतल मजा भइरहेछ भने नि हिँड्न चाहिँ। कुहिरो पनि खुरुरुरुरुरु आयो हौ। ए
15 दिन हिँडिदिन्छु यस्तो माथि जङ्गलमा।
हामी चाहिँ रित्तै हिँड्नु पनि साह्रो परिरहेछ। हाम्रो पानी खाजा लुगा सब बोकिदिनु भएको छ दादाले, र नि हामी चाहिँ हिँड्नु सकेको छैनौँ। तपाईँ 34 वर्ष कुद्नु भएको अनि हामी 2 दिन पनि कुदेको छैनौँ।
उमेर
एक्सपिरियन्स।
यो चाहिँ हिँड्दाखेरि पानी पर्छ भनेर बस्ने ठाउँ बनाइदिएको होला है।
गोली खाएर मरेको मान्छे, देशको लागि पुरानो त्यसको कामको लागि हिँडेको मान्छे हो नि।
ल 7 वर्षको नानी नुलम्बुङ यस्तो मजाले हिँड्छ है। हामीलाई चाहिँ यहाँनिर के हो यस्तो?
उफ्रिँदै हिँड्दैछ हाम्रो बाख्रा पाठा यहाँ नि। ओ साबुङ, त्यो बिस्कुट निकाल्दा बुनु खाने अरे।
ल हेर, साह्रै मजाले हिँड्यौ नानी। कुहिरो लागेर एकदम हिँड्नु चाहिँ मजा भइरहेछ, घाम छैन है।
हेकुले डाँडा
ए यो हो भाइ हेकुले डाँडा,
अस्ति पानी नपर्दा नभए त यहाँसम्म त आएको थिएन होला कि।
हेकुले डाँडा भन्दो रहेछ यसलाई चाहिँ।
केटाहरू त छ सबै बिजी छ फेरि।
यो चाहिँ पानी पर्दाखेरि यसो बस्ने भनेर बनाएको पार्टी रहेछ।
नै आयो भने चाहिँ त्यसले नै यताउता अलिकति त्यो मोर्निङ भ्यानमा लाउनु पर्ने रहेछ, बरु त्यो भ्यानमा लाउने
यो ट्र्याकिङ आउँदाखेरि हिँड्नेहरूलाई सजिलो
ए
अलिकति प्रबन्ध हुन
होस् भनेर।
छाना बरु
सक्यो भने त्यो गरौँला, भएन भने त्यसले नै फाइनल गरिदिउँला। अनि त्यो अप्सन दिनुहुँदैछ पारिपट्टि सावाको, जो मान्छेहरूले रिक्वायरमेन्ट गर्दैछ त्यस्तो ठाउँमा चाहिँ खास जरुरी हो, जसले रिक्वायरमेन्ट गरिरहेको छ होइन।
पनि यसो भएको थियो।
हजुर
अनि जब हिँडिन्जेल चाहिँ पातलो कपडामा हिँड्नु अरे, ठ्याक्क रोकिनु बित्तिकै कपडा ग्यामगुम लगाइहाल्नुपर्छ।
हजुर हो नि, हो त्यस्तो
त्यो बुढो मान्छे त्यसो भन्छ हामीलाई।
हो नि।
यता हो ल हौ, यता यता। ए होइन होइन, परबाट छ क्या र दाजु, टर्निङबाट यसो मेरो यताबाटै गयो।
यता हो
होइन अब तपाईँहरू सक्ने भए त सिधै लग्यो, माथिबाट डाँडै डाँडा डाँडा घुम्दा हुने नि। अब के गर्ने खै, छिटो डाँडा पनि पुगिन्थ्यो।
हजुर
साहब यस्तै पारको बाटो रहेछ त।
सुजल, अब उकालो धेर छैन, सकिँदै आएछ, तेर्सो तेर्सो छ अरे।
सावाको सिरानीको बराबरी हामी आइपुग्नु भयो, हामी
सवाको सिरानभन्दा अलिक माथि आइपुग्यो,
माथि आइसक्यौँ।
त्यो छिकछिकी आसपास आइपुग्यो।
आमा निकै टाढो पो कटिसकेको छौँ त हामी उसो भने।
हजुर।
निकै डाँडा पो कटिसक्यौँ क्या हो।
तर पुग्नुहुन्छ अब चिसोले भेट्दै जान्छ बिस्तारै।
अस्ति चाहिँ यसरी पानी नबोकेर त्यो खेलाएर
हो र
कस्तो राम्रो कुहिरहेको, चिसो नचिसो।
दादाहरूले के
कमसेकम मोटाइ तर ऊ त बस्नु ए माथि चौरीगोठमा होइन, 1.5 वर्ष 2 वर्षदेखि।
दादा अझै पानी खाने?
चौरीकोटमा
अँ भरै मेरो होइन
त्यो ऊ क्या सीता फुपू चिन्नुहुन्छ होला, सन्दीपको बाबा,
हाल्नु नि
सन्दीपको पल्लो लाइनमा छ नि थारू।
खुट्टा हौ।
हाम्रो दाजुभाइ नि होइन?
त्यो दाजुभाइ होइन उहाँ राई पछाडि त्यो एउटा के बोर्डिङ छ नि त्यहाँ, माउन्टेन, माउन्टेनको यतापट्टिको घर उसको।
ल
सन्दीप चामलिङ हो।
चामलिङ होइन, उबान त
यस्तो
झ्याउ होइन यो।
के हुँदै हो रुखमा?
झ्याउ नै हो नि होइन, झ्याउको प्रजाति ठाउँ ठाउँको हुन्छ।
ए कुन चाहिँ झ्याउ यो चाहिँ? कुन चाहिँ झ्याउ हो?
त्यो नाम त थाहा छैन मलाई पनि।
यस्तो पो लाग्यो झ्याउ त।
तर यो खाने झ्याउ होइन यो त,
यो खाने झ्याउ होइन।
जङ्गलको झ्याउ
त्यो छेउको प्रजाति त
यो पिङ खेल्ने रहेछ हौ।
गाह्रो भयो
अँ पिङ खेल्ने
समिना बोजूको कहाँ ड्याम लडेको।
दामी चुच्चोमा चुच्चोमा पनि अनि दामी लड्छ
होइन। त्यो ठुलो रुख खिचौँ झन् मजाले।
यो चाहिँ गाई बस्तु छेक्नु भएको अरे, माथि गौचरण लानु हुँदो रहेछ।
घाँटी सबै
अनि यो छेकेन भने चाहिँ घरै आइहाल्छ अरे गाई बस्तु, बाट रोडै रोड रोडै रोड हिँड्दै हिँड्दै ठ्याक्कै घरमा आइपुग्छ अरे। अनि यो चाहिँ गाई बस्तुलाई बाँध लाउनु भएको रहेछ, बार्नु भएको रहेछ।
आम्बो
यो पानी यस्तो चिसो छ नि, हिउँ जत्तिकै छ। मैले चाहिँ मुख धोएँ यो पानीले, त्यति मजा भयो नि गर्मी लागिरहेको बेला है।
भन्छु त्यसो भए नानी पनि यमानका
बराबर आम्मा बर्बर बदाबिम खै त दादा बर्बर बदामी लुगा लगाएको छ नि।
एकै छतको छ त यो रुखहरू।
तल पनि बर्बर बदा बिमा त्यसरी भनिदिउँ। ठुङठुङ त अनि बेसीको रुख हो नि त। यो लेकको रुख त्यस्तो।
बर्बर बदाबिम
सखुवा चिसो हो, सखुवा चिसो हो होइन।
होइन, त्यो तराईमा हुने बिरुवा हो यो,
यता कुन हुन्छ? यता दह्रो कुन हुन्छ?
गर्मीमा हुने बिरुवाहरू हो कि तिनीहरू।
यता।
एउटा सल्लाह चाहिँ बलियो हुन्छ दह्रो।
ए बर्बर बदाबिम बर्बर बदाबिम देख्नु बाबा यस्तो हुन्छ क्या बर्बर बदाबिम
यो खस्रो होला ठुलो रुख। यो आयु
यो
कत्रो आएको होला यो।
लुगा लगाएको हुन्छ नि त बर्बर बदाबिम।
के को बोट अरे दादा यो?
आम्मामा कस्तो
खस्रुको बोट।
घाँस काट्ने
बर्बर बदाबिम।
आम्मो बर्बर बदा बिम त है।
यो त चिल्लो छ,
यो त हाम्रो बाउबाजे भन्दा नि अगाडिको रुखहरू होला
यो त कति पुस्ता अगाडिको नि,
है।
कत्रो रुख हौ।
बाउ बाजेले काटेको रुख होइन र।
काटेको चाहिँ काटेकै थियो होला कुनै समयमा।
कुनै समय त कति काटेको नि, मैले देख्दासम्म काट्थेँ त। मैले थाहा पाउँदासम्मको पुस्ताले काट्थ्यो क्या चढेर।
हजुर,
म चाहिँ डर लागेर चढ्दैन, अरूले झाऱ्यो अनि गर्दै
यो ठुलो चाहिँ यत्रो ज्याउ तपाईँ।
सानो छैन त हौ यो त नि।
तुले मारेको।
ल हामी चाहिँ गाउँको बाटो सिधै आएर अहिले यो हात्तीमारे भन्ने ठाउँमा आइपुगेको छौँ। यो हात्तीमारे ठाउँ चाहिँ कसरी रह्यो भन्दाखेरि यहाँ चाहिँ हाम्रो पुर्खाहरूले हात्ती मार्नुभएको थियो अरे क्या।
सम्म त पछिल्लो समयको गाडी आउँछ मातेर पुरा ल्याइदिएको होला, त्यस बेला त्यसलाई।
हाम्रो यो साम्पाङ राईले यहाँ हात्ती मार्नुभएको थियो अरे। अनि त्यही भएर यो चाहिँ हात्तीमारे नाउँ, हात्तीमारे डाँडा भनेर चिनिँदो रहेछ यो डाँडालाई चाहिँ हात्तीमारे डाँडा अरे। यहाँनिर उहिलेको कथा यहाँ हाम्रो भाइले हामीलाई सुनाउनु भएको, यो धेरै अगाडि उहिले उहिलेको कथा हो। हामीले चाहिँ अब सुन्ने मात्रै हो, हाम्रो पुर्खाहरूले गर्नुभएको रहेछ होइन। अनि त्यो हात्ती मारेको हुनाले चाहिँ यहाँनिर हात्तीमारे डाँडा भनेर चिनिँदो रहेछ। ल हामी चाहिँ अब यसरी गाउँबाट सिधै हिँड्दै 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 हामी हाँसपोखरी पुग्न लागेका छौँ। हाम्रो आजको डेस्टिनेसन चाहिँ हाँसपोखरीसम्म हो। हामी त्यहाँ पुगेर चाहिँ फर्किन्छौँ। हामी त्यहाँ जानुको पनि विशेष कारण छ होइन, विशेष काम भएकोले गर्दा हामी चाहिँ त्यहाँनिर हाँसपोखरीसम्म दाजु म भदै जाँदैछौँ। अनि यहाँ हाम्रो गाउँको भाइ मिलन भाइले हामीलाई चाहिँ गाइड गरिरहनु भएको छ। त्यो काम चाहिँ के हो भनेर म अहिले तपाईँहरूलाई भन्दिनँ होइन, त्यो चाहिँ म अहिले सस्पेन्समै राखिरहेको छु। अब त्यो काम हामीले सोचेको हुन्छ हुँदैन त्यो चाहिँ अब तपाईँहरूले मेरो भिडियोमा हेर्दै गर्नुहोला। पछि त्यो काम हामीले जुन सोचेर जाँदैछौँ त्यो काम भयो भने म तपाईँहरूलाई त्यो पनि भिडियो देखाउने नै छु। यसरी जाँदैछौँ है साथी हो। हामी चाहिँ अब यो हात्तीमारे डाँडाबाट अझै अगाडि जाँदैछौँ।
खानुपर्ने के हो?
कुहिरो है कस्तो मजाले आएको। हामी मधेसमा बस्नेलाई चाहिँ कुहिरो देख्दा नि कति रमाइलो लागेको के।
दादा छ
तोतलीलाई ल्याइदिनु भयो।
मलाई छोची भन्दैछ।
चुप त बुनाउने छ।
तोइ त नि नामै दाँतै हेर।
एक खालको रमाइलो पनि छ राम्रो पनि छ। यो दिदीतिर पनि होइन, यता चाहिँ अब बोट बनाएको छ।
यो चाहिँ गोकुले भन्ने ठाउँमा आइपुगेको छौँ अहिले चाहिँ हामी। अनि यहाँको लोकेसन चाहिँ यस्तो रहेछ है त।
बास्ना।
यो चाहिँ गोकुले भन्ने ठाउँ रहेछ। ल हेर्नुहोस्, यो गोकुले भन्ने ठाउँसम्म आइपुग्दाको हाम्रो हालत यस्तो खतम भइसकेको छ होइन। यो चाहिँ खर्क भन्छ है साथी हो। यो चाहिँ तल गाउँबाट गोठ लिएर राख्ने ठाउँ खर्क हो। ऊ पारि भेडी गोठ पनि रहेछ। भेडी गोठ हो भाइ,
भेडी गोठ दिदी पर भयो। के रोटीबाट जाउँ दाजु?
भेडी गोठ। ऊ पर भेडी पनि चढ्दै रहेछ। यो चाहिँ गोकुले भन्ने ठाउँ रहेछ है।
यो बान्ता हो, यो चाहिँ यहाँको चाहिँ बान्ता हो त्यो साम्पाङ होइन।
यहाँसम्म गाडी जान्छ त्यो नट यता यहाँ माथि लास्ट रहेछ। यहाँ पनि एउटा अप्सन छ, बनाउन सकिन्छ।
एउटा यहाँ पनि हेराखौँ न दिदी भनेर अल्टरनेटको लागि।
ए यता ए हुन्छ हवस् भाइ।
रोटीबाट जाउँ। त्यो भाइको पनि उनी काटौँ त, त्यो टाउको फेकौँ।
ल भेडी गोठमा आइपुग्यो साथीहरू।
ए बिस्कुट दे भाइलाई ल।
भेडी गोठ,
ए साइबुङ भाइलाई पनि बिस्कुट दे नेबुङलाई।
भेडी गोठ।
यहाँ बुङ भेडा गयो भान्जा
राति पनि यहीँ राख्नुहुन्छ कि?
पाखातिर।
ए
कति धेरै।
आज सक्ने कान्छी सबै।
कस्तो राम्रो भेडाको बच्चाहरू।
भेडाको बच्चा है यो कति क्युट सुजल, हेर न यो।
वा पाठा पाठा
ओ यो कस्तो राम्रो त दादा, हेर्नु न।
कस्तो राम्रो हो,
मुनु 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 मुनु
बाख्राको आउँदो रहेछ त यिनीहरू पनि।
कस्तो राम्रो।
बोकाइ गर्नु त
ए तल कति राम्रो मुनु मुनु।
यहाँ चाहिँ। तर आज भेडाको ऊन काट्दै हुनुहुँदो रहेछ सबैजनाले।
कपाल कपाल
अब बिस्कुट दियो भाइलाई।
किन आउँछ र
एउटै एउटै गर्दै काट्नु भएको।
यिनीहरूको खाना हजुर यिनीहरूले ठिक्क।
कति धेरै
ए भेडाबाट नि फाइदा भयो, एक त उबाट उनबाट नि फाइदा होइन।
नेबुङ जाऊ है मास्तिर अब ल जाने।
अघि हामीले तल दुईटा भेडा देखेको थियौँ।
यसरी तल पुगेको कान्छ दुइटा तल भाती मारेन।
कहाँ दाजु?
कस्तो थियो? कालो थियो।
टाढै।
यता आउने अमुङ पनि मास्तिर। भेडा कुन जात हुन्छ? भेडा हुन्छ। के भन्छ समूह यसलाई? यो भेडालाई कुन भन्छ? कुन जातको भेडा? थाहै छैन। धेरै उत्पादन भएर हो, उन बिक्री हुन्छ अरे।
बच्चा ऊ यहाँ पनि रहेछ, सानो बच्चा।
ऊ त्यहाँ कस्तो राम्रो भर्खर जन्मेको जस्तो है।
अन्त है
टिममा टिममा सम्झे सम्झे अनि पाङ्खाङ पाङ्खाङ सम्झेर।
भेडीगोठमा पनि आइपुग्यो।
हजुर
अब फेरि हामी भेडीगोठबाट लाग्यो हाम्रो डेस्टिनेसनतिर। यो चाहिँ यस्तो रहेछ हौ यहाँको लोकेसन, यो पनि राम्रो छ है।
बाबा यही बाटो हो।
नि एउटा कुरा क्या, यो लेखमा मर्ने गरी काम गर्नु परे पनि कस्तो आनन्दवाला हुँदो रहेछ क्या।
हो, फिलिङ अलग्गै है।
मर्ने गरी काम गर्नु परे पनि आनन्दवाला हुँदो रहेछ क्या वातावरण सब।
हो त्यो
नयाँ ट्र्याक खोल्नु भएको यहाँसम्म रहेछ, यो अन्तिम रहेछ। यहाँदेखि अगाडि पनि जान सक्छ र यहाँदेखि
त्यसमा टोइलेट त बनि नै हाल्छ होइन, पानी आउँछ भने
भन्छ।
नजान पनि सक्छ भन्ने रहेछ
पाइप ल्याउन सकिन्छ नि होइन पानी?
रहेछ।
अँ सकिन्छ नि।
अनि यो चाहिँ हामी भेडीगोठदेखि पनि अझै माथि चढ्दैछौँ, अझै उकालो जाँदैछौँ। यो भेडीगोठमा तपाईँहरूले अघि देखिहाल्नुभयो ऊन काट्ने काम भइरहेको रहेछ।
हामी चाहिँ कतिवटा बनाउने चाहिँ कतिवटा हो?
अहिले चाहिँ घाम लाग्यो यहाँनिर है। हिँड्दा हिँड्दै एकैछिन पहाडको बाटो एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु लाग्छ है।
मलाई थाहा थिएन है, यो एउटा खोलाई चाहिँ बनाउनु नि साह्रो गर्नुपर्छ भनेर।
तर
ए देवालाई पो बोकायो फेरि, छाता तान्ने देवालाई सबै बोकाएको नानीले त। ए
हेर्ने नि मजा आइरहेछ त्यो गाडी साडी नसुन्दाखेरि।
मजा, एकदम मजा आइरहेछ। यति हिँड्नु गाह्रो भएको पनि त्यो भेडीगोठ देखेर मलाई त्यो मेरो दुःख सबै बिर्सेँ म। यति मजा आयो भेडीगोठ देखेर है।
ले
लेक आइपुग्दा यहाँको चिसो, यहाँको के भन्ने, यति आनन्द आइरहेछ नि है, मनमा एकदम शान्ति मिलिरहेछ नयाँ ठाउँमा आउँदाखेरि। अरूभन्दा नि मलाई चाहिँ तल त्यत्रो त्यो हिँड्न साह्रो परे पनि क्या भेडीगोठ आइपुग्दाखेरि चाहिँ मजा आयो, त्यो दुःख पनि बिर्सेँ क्या।
मजा आयो। म त कुद्नु छ, म त उडिरहेको छु, तपाईँ त झन्।
अनि हामी जेनजी हो नि त, जेनजी ब्रो हो नि त, कुरै छैन नि है।
म उडिरहेको छु, निनी त अब कता झन् पाप्पा कि परीहरू उड्नु छैन।
के अरे पानी एक टोकिहाल्नु
हजुर
हामी चाहिँ अब
हिँड्दैमा दौडेछ।
स्याउ खानु, thank you.
पखाउँदै हुने दिनु। अब खाँदै हिँड्ने कि बस्ने? बस्ने उ त्यो गरेर एकछिन बस्छ ठ्याक्कै पर त सुक्खामा, पर चिसो सुक्खामा क्या।
त्यहाँ बिसाउनु लगाएको मैले।
हामी चाहिँ यहाँ आएर अब
ठुलो मान्छे यस्तो हुँदैन, सानो त्यसो जाऊ दादा मजाले बस्छ नि, ठाउँै मर्छ।
खाजा बुहारीले स्याउहरू के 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 हालिदिनु भयो थियो, खाँदैछौँ स्याउ।
जाऊ जाऊ। पानीको भारीहरू
मधेसको मान्छेलाई गाह्रो पर्छ।
ल हेरौँ हेरौँ, अब यहाँबाट अब चाहिँ धेरै छैन क्या,
म मधेसकै हो।
अब धेरै छैन, त्यो पनि सायद पस्नु आइसक्यो।
तर
पर मान्छे जोखिम तल लक्ष्मी मारेको त सेम जस्तै मान्छे यहाँ
अब यहाँ धेरै बेर छैन।
आइपुग्नु आँट्यो?
अब कति छैन।
अहिले गुराँस छैन है।
अब यहाँदेखि अझै मात्र यहाँदेखि मास्टर बारी।
हामी त केटाकेटीमा मल ढिँडो भन्थ्यौँ हौ।
त्यो खानु मिल्ने हो त्यो?
खान्छ नि,
अमिलो
एउटा पाकेको दिन त मलाई पनि खान्छु।
ऊ सुजाले खान्छ अरे।
अमिलो हुँदैछ।
दादाले चाहिँ हामीलाई यहाँ मल ढिँडो ठेकी फल पनि भन्छ होइन यसलाई?
ठेकी फल होइन,
मल ढिँडो होला हौ,
मलढिँडो त हो, त्यसलाई अर्कै भाषा के पो भन्छ त, कस्तो आउँदैछ।
अब त बहिनीलाई चाहिँ किन झोला बोकाएको?
खोजिदिनु हुँदैछ।
गोल गोल गोल।
लुतुसी, लुतुसी भन्छ हाम्रो भाषामा।
यो फलेको चाहिँ के पो भाइ?
यो त चुत्रो नि,
चुत्रो। कम्ती फलेको छैन त।
रह्यो
आमामामामामा
कटिया।
कम फलेको छैन।
ठुलो खालको चुत्रो यो, लेखाले चुत्रो,
ल ल ल, ट्याप्प कान के अरे
खान्छ होइन दादा यो?
सानो खालको होइन यो, ठुलो, सानो खालको
ए हो र।
ट्याप्प कान
अर्कै हुन्छ।
भन्नु ल,
बदाम मिसाएको रहेछ।
भनौँ चङ्गा
ए
चङ्गा।
म चाहिँ अब तलमा
अनि जनावर बोल्नु नि,
अनि प्लेनको जनावर हो त,
टक्कर खाँदै खाँदै लागेको।
पुच्छर छ जनावर होइन।
प्लेनको पनि पुच्छारै हुन्छ त, मिलो त नि, हेलिकप्टर पनि पुच्छारै हुन्छ त। साह्रो गुलियो भएर आएको छु म त। भिरबाट मोती खसियो,
पारी भिर
मोती पल्टियो,
मोती पल्ट्यो असिना
खस्यो ढुङ्गा।
भैँसी गोठ, गाई गोठ, खर्क पनि भन्छ यस्तोलाई।
तल अघि त्यो भेडीगोठ थिएन, त्यस्तो चोके उठाउने आइहाल्छ नि पुरै।
हिँडाउँदै लान्छ है सबैलाई, हिँडाउँदै लान्छ है।
हजुर, तिर चाहिँ लान्छ।
चारबारतिर थुप्रो बिक्री हुन्छ नि, भेडा बाख्रा गाई वस्तुहरू।
लिनुभएको छ
दाई भनेको दाई हेर्नु, सबै झोली तिमी बोकेर हिँड्नुहुन्छ बिचरा। कस्तो माया लाग्यो मेरो दाईको। म धरान पुगेर चाहिँ 3-4वटा बियर खुवाउनु पऱ्यो मेरो दाईलाई।
बोक्दैन अरे।
यत्रो धेरै पसिना मेरो दादाको बगेको छ। यस्तो हो, भदालाई पनि दुईवटा।
भदैले पनि यस्तो हात गलाइ गलाइ फोटो खिचिदिएको छ।
यस्तो माया लाग्यो दाईको। गुराँस फुलेको भेट्यो। ओहो, गुराँस टिपेको हो?
हजुर,
कसले टिपिदिनु भयो?
यो चाहिँ दादाले, यो चाहिँ देवाले।
देवाले टिपिदिनु भएको
दादाले र देवाले जाउँ।
ऊ म आइपुग्यो त दादा।
डाँडामा। ओ my God, यस्तो राम्रो ठाउँ।
यस्तो उकालो, यस्तो डाँडा।
यो खानु मिल्छ नि बाबा, कोकेर खानुहुन्छ।
ओइ, अब चाहिँ हामी डाँडा निस्किनु आँटेको। यहाँदेखि चाहिँ फेरि हामी डाँडै डाँडा जाने हो। आम्मामा। हजुर, हस्, हजुर हो, यस्तै हुन्छ।
यस्तै हुन्छ म।
होइन, हजुर भन्नुपर्छ है।
देमालाई त हिँड्नु साह्रो पर्यो हौ।
अब चाहिँ बस्नु पर्ला उयो माथि। माथि पुग्ने।
एकछिन बसौँ न यहाँ हामी।
खासै छैन नि त, अस्तिको छ नर्मल त काटेको।
अलिकति भाइ।
सबै थाको अब।
कस्तो राम्रो हेर्नु न।
तर तेर्सै तेर्सै हिँड्नुपर्छ।
खै चौरी कहाँ देख्नु?
ओ माथि।